सुरु गरौँ रङ्गीन दुनियाँको वास्तविक कुराहरूसँगै।
आगे देखेर
सबभन्दा पहिले राष्ट्रिय फिल्मी समाचार।
लाइनमा रह तू। बात काजल जी
धुर्मुस सुन्तली फाउन्डेशनद्वारा निर्मित एकीकृत नमूना सन्तपुर बस्ती राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बाढी पीडितलाई हस्तान्तरण गरिएको छ। 5 करोड 79 लाखमा निर्माण सम्पन्न भएको नमूना बस्तीमा कुल 47 परिवारका लागि पक्की घर निर्माण भएका छन्। एक रिपोर्ट।
धुर्मुस सुन्तली फाउन्डेशनद्वारा निर्माण गरिएको एकीकृत नमूना सन्तपुर मुसहर बस्ती निर्माण कार्य सम्पन्न भएको छ। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका स्थित सन्तपुरमा 261 जना कामदार खटिएर 114 दिनमा 47वटा दुई तले पक्की घर, शौचालय, एउटा सामुदायिक भवन, मुसहर र पासवानको कुलदेवताको दुईवटा छुट्टा छुट्टै मन्दिर, एउटा विद्यालय, एउटा बाल उद्यान र एउटा फलामको अग्लो भ्यू टावर बस्तीमा निर्माण गरिएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार आयोजित एक भव्य कार्यक्रमका बीच बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गरेकी छिन्।
बाढीले आएर घर सर सबै बगाएर लग्यो, खानेकुरा सबै बगाएर लग्यो। हाम्रो छोराछोरीको लागि, मेरो लागि, मेरो छोराछोरी स्कुल नजाने मान्ने उहाँहरू सबैले लगेको थियो।
बनाउनु सक्थेन यस्तो घर। अब धुर्मुस सुन्तली आएर हाम्रो भलमानसरी।
धुर्मुस सुन्तली घर बना देले सिखलै, गन्धा न राखे के, सरसफाई करके रहे के।
म त पेन्ट गर्छु, पेन्टर छु। हामीहरूले कहिले पनि सोचेको छैन यस्तो घर बन्छ हामीहरूको।
कति मन्त्रीहरू नेताहरू आयो, अब बनाइदिन्छु, तिमीहरूको यस्तो दुःख हुँदैन हुँदैन हुँदैन, अनि जे भनेर गयो, गएको गएकै भयो। हामीले यहाँ बस्दा बस्दा अब जे भयो भने त दुःख सुख त काट्नै पर्यो आफ्नो घरमा। अनि काट्दा काट्दा हाम्रो सुन्तली धुर्मुस आउनुभयो।
होइन, म यहाँ 11 बजेदेखि नै आएको, मैले सुने आज राष्ट्रपति आउनुहुन्छ भनेर, विद्यादेवी भण्डारी उहाँबाट यो उद्घाटन हुन्छ भनेर चारैतिर घुमी मलाई एकदम मन पर्यो होइन भनौँ न। अब त्यस पछाडि तपाईँको मुसहरलाई बस्तीलाई हस्तान्तरण गरेको दृश्य पनि हेर्दाखेरि धेरै राम्रो लाग्यो।
राष्ट्रपति भण्डारीद्वारा समुदायलाई हस्तान्तरण गरेसँगै बाढीबाट विस्थापित भई नजिकैको नहरमा बसोबास गर्दै आएका मुसहर समुदाय नमुना बस्तीमा स्थानान्तरण भएका छन्। बस्ती अवलोकनपछि राष्ट्रपति भण्डारीले सरकारले गर्नुपर्ने काम धुर्मुस सुन्तली फाउन्डेसनले गरेकोमा धन्यवाद दिइन्।
धुर्मुस सुन्तली फाउन्डेसनले जुन जनस्तरबाट धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ, त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ, त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अरू पनि देशका धेरै प्रबुद्ध कलाकारहरू यहाँ रहनुभएको छ र कलाकारहरू देशमा भएका विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन, हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ।
यता कार्यक्रममा उपस्थित भएका धुर्मुस सुन्तली फाउन्डेसनका सल्लाहकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँगै सुनिल थापा, केशव भट्टराई, गजित विष्ट, केदार घिमिरे, माग्ने बुढा, दिपाश्री निरौला सबै निकै खुसी छन्।
सम्पूर्ण नेपालीहरूले हामीले यो 114 दिनसम्म हामीले के गरेर बसिरह्यौँ त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ यो। उहाँहरूले 114 दिनमा के गरिरहनु भयो? जे पनि देशमा संविधान बनाउने काम भएको छ। अब आर्थिक उन्नतिको काम, आर्थिक उन्नति, आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ।
मुसहर महिलाहरूसँग हात मिलाउँदाखेरि उहाँहरूले कतै पनि धक नमानिकन हात मिलाउनु भयो। त्यसको सँगसँगै के प्रमाणित हुन्छ भनेदेखि बस्ती सँगसँगै उहाँहरूको व्यक्तित्व विकास, उहाँहरूको आत्मबलको पनि विकास भइसकेको छ। र आज मुसहर बस्तीमा पाठशालाहरू खुलेका छन्, स्कुलहरू खुलेका छन्। मैले यो मुसहर बस्तीको हिजो जुन दृश्यावलोकन गर्ने अवसर पाएँ, त्यसमा धुर्मुस सुन्तलीले यतिसम्म विचार गर्नुभएछ कि त्यहाँ ट्युसन पढाउने कोठा पनि बनाउनु भएको रहेछ। त्यहाँ झन्डै झन्डै 100 जना विद्यार्थी बसेर ट्युसन पढ्न सक्ने वातावरण पनि सिर्जना गर्नुभएको छ।
धुर्मुस सुन्तलीले जे सुरुवात गरेका थिए सिन्धुपाल्चोकबाट यहाँ आइसक्दाखेरि यसको कुनै प्रशंसा गरेर भनेर त्यो शब्द खर्च गरेर यसको कुनै त्यति भ्यालु रहन्छ जस्तो लाग्दैन मलाई। जे काम गरेका छन् यिनीहरूले अन्तरात्मादेखि हामीले सम्मान गर्नुपर्छ। एउटा कलाकारले जुन काम गर्यो, कलाकार हुनुमा गर्व गर्छु म यसमा।
एउटा कलाकार होइन, मेरो साथी धुर्मुसजीहरू होइन, हाम्रो कुञ्जनाजीहरूले यति गर्नुभयो, एउटा कलाकारलाई खुसी भयो, गर्वको चिज हो क्या होइन। सबैले कलाकारको नाम जोडियो होइन, एउटा कलाकार राम्रो चिजमा कलाकारको नाम समावेश भयो, यसमा खुसी। उहाँले गर्नुको मेहनतप्रति मेरो सल्युट।
उहाँबाट हामी सबै मानवले, कलाकारले मात्रै होइन, सबैले के सिक्नु पर्यो भने हामी यो संसारमा केही दिन आएका हौँ। हामी भित्रको मान्छेको परिभाषा खोज्यो भने वास्तवमा उहाँहरूको कामप्रति प्रेरणा हामीले पनि दिन सक्छौँ, हामी पनि उहाँको मार्गमा हिँड्न सक्छौँ।
मलाई त त्यहाँ बस्तीको गेटबाट छिर्ने बित्तिकै यस्तो आँखाभरि आँसु आयो कि हुन्छ नि, यति स्ट्यान्डर्ड, यति सफा, यति सबै चिजको सुविधा सम्पन्न बस्ती देखेर यो मैले भने महान कार्य देखेर म लिटरली मेरो आँखाभरि आँसु नै आयो।
सरकारी स्तरबाट भएको भए कमिसनको खेलले यो एक काम गरेर 15 दिन हस्तान्तरण भएको छ नि, त्यो अर्को सरकार त त्यसलाई हटाउँथ्यो, अनि बजेट रे, अनि कहाँबाट पास गर्ने के गर्ने है।
समग्र चलचित्र उद्योग र कलाकारिताको एउटा नाम नै एउटा चाहिँ टपमा राख्नु भएको छ उहाँहरू धुर्मुस सुन्तलीले। र यो पवित्र कार्य जुन उहाँहरूले यो अभियानमा लाग्नु भएको छ र सारा देश जनता र हामी कलाकार सबैजनाले
नेपालीहरूको महान चाड विभिन्न दसैँ भयो, अब सम्पूर्ण आफ्नो धर्मावलम्बीहरूको चाड जस्तै यो एउटा अर्को छुट्टै चाड अब स्थापित भयो धुर्मुस सुन्तलीको कारणले गर्दाखेरि।
सबैजना मिलेर आफ्नो आफ्नो ठाउँबाट केही न केही चाहिँ गर्नुपर्छ भन्ने मेरो सोच हो। र अहिले भर्खरै पनि
सम्बन्धित निकायमा सम्बन्धित क्षेत्रमा काम गर्ने जुन निकाय हामी नै देश बनाउँछौँ भनेर ठेक्का लिएर बस्ने व्यक्तिहरूले चाहिँ यसै गरी ध्यान दिने हो भने होल नेपाल बन्नलाई समय लाग्दैन।
बाढीले चाहिँ एकदमै प्रभावित थियो होइन, त्यहाँ घर थिएनन्, कहाँ बस्ने के गर्ने भन्ने अवस्थाको आज त्यो ठाउँ आज एउटा यति राम्रो सुन्दर एउटा नेपालले गर्व गर्न लायकको सुन्दर बस्ती सिटी बनेको छ होइन। यो त एकदमै अकल्पनीय काम छ, यसको जति प्रशंसा कम हुन्छ।
यता कार्यक्रमका बीच बोल्दै फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले चिसो मौसममा पनि कुनै संकोच बस्ती निर्माणमा खटिएकोमा धन्यवाद दिए। उनले भने यहाँ बस्ती मात्र होइन, संस्कार पनि बसेको छ। बस्तीका मानिसहरू भन्छन् अबदेखि हामीले कहिले मदिरा पान गर्दैनौँ।
बाढीले जीर्ण बनाएको झुपडीहरू हटाएर सुन्दर बस्ती निर्माण गर्न सफल भयो भने यस बस्तीका बासिन्दाको वर्षौंदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर